बाल्यकालमै जन्मदिने आमा, हजुरबुवा, हजुरआमा गुमाएपछि जीवनमा धेरै सङ्घर्ष झेलेका कमल थापाले हार कहिल्यै मानेनन्। कठिन परिस्थितिलाई सामना गर्दै उनी नेपाल आर्मीमा भर्ती भएर करिब 20 वर्षसम्म सेवा गरेपछि रिटायर्ड पनि भए। रिटायर्डपछि पनि खाली बस्न मन नलागेपछि कमलले लाखौं लगानीमा नेपालगञ्जमा नेपालगञ्ज अनलाइन सोफा सेन्टरको शाखा सञ्चालन ल्याएका पनि छन्।
14 वर्षको उमेरमा हजुरबुवा हजुरआमा प्लससँगै मेरो मम्मी पनि बित्नुभयो।
ए
सँगसँगै पहिला हजुरबुवा, त्यस पछाडि हजुरआमा, त्यस पछाडि हजुरआमा बितेको करिब 15 दिन पछाडि मम्मी पनि बित्नुभयो, लगभग 15-20 दिनको फरकमा।
आमा।
अनि बुवाले चाहिँ मैले आफूले बिहे गर्नुभन्दा मैले छोरालाई बिहे गरिदिँदा राम्रो होला, दुःख नपाउलान् भनेर बुवाले त्यति बेला बिहे गरिदिनु भयो। अनि बिहे गरिसकेपछि मेरो 3टा बच्चा भइसकेपछि म चाहिँ जागिर खाएको।
ए सानैमा बिहा गराइदिएको?
14 वर्षको उमेरमा बिहे गरेको।
ए
उनी भन्छन्, 20 वर्ष नेपाल आर्मीमा जागिर खाए, तर त्यसपछि पनि खाली बस्न मन लागेन। आफू स्वस्थ र व्यस्त रहन केही नयाँ व्यवसाय गर्न लागेको हुँ भनेर बताउँछन्।
म पहिला चाहिँ नेपाल आर्मीमा कार्यरत थिएँ।
हजुर।
अनि नेपाल आर्मीबाट चाहिँ करिब 20 वर्ष सेवा गरिसकेपछि म चाहिँ अवकाश प्राप्त निक्लिएँ।
हजुर,
निस्किसकेपछि एक वर्ष जति म त्यत्तिकै हेरेर बसेँ, के गर्ने, कसरी अगाडि जीवनलाई कसरी बढाउने भनेर। त्यस पछाडि गएर फेरि यही नै सजिलो लाग्यो मलाई, होइन। त्यस पछाडि मैले यो पेसा अँगालेँ। त्यो मेन्टेन गर्नलाई, त्यो म जसरी सधैँ खाएर हिँडिरहेको छु त्यो मेन्टेन गर्नलाई त मैले केही पेसा अँगाल्नुपर्छ, अथवा मेरो छोरा अथवा कोही आफन्तले मलाई दिए पनि त सधैँ त कति दिन्छ, होइन। मेरो आफ्नै त कमाइ त सधैँ हुँदैन, बसेर घुमेर खाएर हुँदैन।
अहिले कमल थापा नेपालगञ्जमा सञ्चालन गरेको अनलाइन सोफा व्यवसायबाट राम्रो आम्दानी गर्दै आइरहेका छन्। सङ्घर्ष, मेहनत र आत्मविश्वासले सफलता हासिल गर्न सकिन्छ भन्ने एक उदाहरण पनि बनेका छन् कमल थापा।
हजुरको परिचयबाट जाउँ न।
मेरो परिचय नाम कमलबहादुर थापा।
हजुर।
म चाहिँ अहिले यो नेपाल अनलाइन सोफा खोलेको करिब 8-9 महिना भयो।
8-9 महिना भयो।
हजुर।
घर कहाँ नि?
घर मेरो पहिला चाहिँ पुर्ख्यौली घर चाहिँ दैलेख, अहिले चाहिँ बर्दिया ठाकुरबाबा नगरपालिका।
हजुर। ए अनि त्यसपछि बर्दियाको मान्छे नेपालगञ्ज आएर व्यापार गर्नुभएको छ अनलाइन सोफा सेन्टर हो।
हजुर।
अनि कति महिना भयो भने?
करिब 8-9 महिना जति छ।
8-9 महिना व्यापार गर्दाखेरि कस्तो अनुभव भयो? कति के छ सम्भावना छ?
एकदम मैले चाहिँ सोचेको भन्दा राम्रो छ बहिनी, एकदमै।
सन्तुष्टि राम्रो छ। एक वर्षसम्म भएको छैन, 8-9 महिनामा भित्रै तपाईँ नेपालगञ्जमा एकदम सम्भावना देख्नुभयो,
हजुर। सम्भावना एकदम म सन्तुष्टि, सोचेको भन्दा नि धेरै राम्रो छ। म खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
ए अनि जस्तो अब तपाईँ अलिकति पृष्ठभूमि पनि जाउँ है, तपाईँ अब पहिला यो व्यापारभन्दा पहिला के गर्नुहुन्थ्यो?
हजुर। म पहिला चाहिँ नेपाल आर्मीमा कार्यरत थिएँ।
हजुर।
अनि नेपाल आर्मीबाट चाहिँ करिब 20 वर्ष सेवा गरिसकेपछि म चाहिँ अवकाश प्राप्त निक्लिएँ।
हजुर,
निस्किसकेपछि एक वर्ष जति म त्यत्तिकै हेरेर बसेँ, के गर्ने, कसरी अगाडि जीवनलाई कसरी बढाउने भनेर। त्यस पछाडि गएर फेरि यही नै सजिलो लाग्यो मलाई, होइन। त्यस पछाडि मैले यो पेसा अँगालेको।
नेपाल आर्मीबाट रिटायर हुनुभयो।
हजुर।
त्यसपछि अब सोफा नै गर्नुपर्छ, यो अनलाइन सोफा जस फर्निचरको सामान जुन यहाँ सोफा मात्रै पाउँदैन, यहाँ फर्निचरको सामान धेरै पाउने गर्छ होइन।
हजुर।
कसैबाट पक्कै पनि उत्प्रेरित हुनुभएको होला, यो गर्नुपर्छ, अब यसमा झ्याप्पै हात हालेले, किन 20 वर्षसम्म आर्मी सेना होइन सैनिकमा काम गरेको मान्छे एक्कासी व्यापार गर्दा के हुन्छ भनेर लाग्थ्यो होला नि त,
हजुर। हजुर। साँच्चै मेरो चाहिँ आफन्तहरू, मेरो चाहिँ रेडी मान्छेहरू चाहिँ यही पेसामा आबद्ध हुनुहुन्थ्यो पहिलादेखि।
नाफाघाटा। हजुर।
साँच्चै भन्ने हो भने मेरो चाहिँ आफ्नो भान्जी र अनि भान्जी ज्वाइँ साहबले चाहिँ यो पेसामा चाहिँ मलाई प्रेरित गर्नुभएको हो। र यो पेसा एकदम सजिलो पनि छ, धेरै दुःख पनि गर्नु नपर्ने अनि सजिलो स्ट्यान्डर्ड पेसा छ।
हजुर।
थोरै धेरै जे जस्तो भए पनि स्ट्यान्डर्ड पेसा छ। त्यो भएर मैले चाहिँ यो पेसा अँगालेको मैले।
ए जस्तो अब भान्जी ज्वाइँ भन्नुभयो होइन, उहाँले सबै कुरा सिकाउनु भयो अनि यसमा राम्रो छ सजिलो छ भन्ने हुन्छ।
हजुर। हजुर।
जस्तो सबै यो सामान जति छ नि तपाईँको सामान धेरै छ, दुईवटा तला रहेछ होइन, तल तला र माथि तला धेरै सामान भरिपूर्ण राख्नु भएको छ, हामीले देखाइसकेका छौँ, देख्न पनि सकिन्छ होइन छलङ्ग।
हजुर। हजुर।
अनि त्यसपछि यो सामानहरू तपाईँ आफ्नै कम्पनी फ्याक्ट्रीबाट उत्पादन गर्नुहुन्छ कि बाहिरबाटै ल्याउनुहुन्छ, कस्तो छ?
हामीले त्यही आफ्नो, मेरो आफ्नो भान्जीको फ्याक्ट्री चाहिँ छ। अनि हामीले एउटा ब्रान्च नै हो यो, ब्रान्च जस्तै चलाएर हामीले बसेको हो। हाम्रै आफ्नै भनौँ, आफ्नै फ्याक्ट्रीबाट उत्पादन हुन्छ।
जस आफ्नै छ।
हजुर,
भान्जी र आफ्नो भनौँ धेरै टाढा पनि होइन, पक्कै पनि काठमाडौँबाट यहाँ ल्याउनुहुन्छ।
छैन, होइन, आफ्नै हो। हजुर, एकदमै।
ए, त्यो सैनिकमा 20 वर्ष सङ्घर्ष गरेको त्यो सजिलो लागेको कि त्यसपछि 20 वर्षपछि तपाईँ बाहिर निस्किनुभयो आफ्नै खुल्ला मैदानमा होइन, अनि यतातिर अलिक सन्तुष्टि लाग्यो तपाईँलाई के लाग्छ भन्नु त, देशको सेवा गर्न पाउँदा र आफ्नो व्यक्तिगत व्यापार व्यवसाय गर्न पाउँदा?
हजुर हजुर हजुर। साँच्चै भन्ने हो भने यो अब फरक पाटो छ क्या।
हजुर
त्यो भनेको एउटा सैनिक शासन हो, अर्काको अन्डर कमान्डमा बस्नुपर्छ।
हजुर
आफूले जानेको बुझेको कुरा पनि आफूले आफ्नो दिमागले चाहेर पनि त्यो युज गर्न मिल्दैन, किनकि अर्काको अन्डरमै चल्नुपर्ने हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि एक हिसाबले भन्ने हो भने त्यो सजिलो, किनकि अर्काले गराउँछ, गर भनेको काम गर्यो, अनि महिनामा ठ्याक्क पैसा आउँछ, तलब आउँछ, टक्क त्यही तरिकाले म्यानेज हुन्छ। जति इन्कम छ त्यति नै म्यानेज हुने हो नि। अनि त्यसरी चाहिँ घर खर्च सबै कुरा त्यसैमा म्यानेज हुन्थ्यो, सजिलो हो त्यो। तर यो जब हुनु त कमाइन्छ, अब धेरै पनि कमाइन्छ, खर्च पनि त्यत्तिकै हुन्छ, अनि जिम्मेवारी पनि धेरै हुन्छ, अनि भार बढी आउँछ।
यसमा भार बढी आउने भयो, धेरै कुरा सोच्नुपर्ने भयो,
फिजिकली भन्दा पनि मेन्टली चाहिँ धेरै तनाव हुने क्या, होइन।
तनाव हुन्छ।
यदि व्यापार भएन भने के गर्ने, सेल भएन भने यत्रो भाडा कसरी तिर्ने, यदि स्टाफ छ होइन, यत्रो परिवार साथीभाइ आउँछ, अब चट्ट खानु पऱ्यो, खाजा नास्ता खुवाउनु पऱ्यो, यताउता गर्दाखेरि होइन अलिकति चाहिँ तनाव चाहिँ हुँदो रहेछ।
अनि मान्छे प्रायः जसो के रिटायर भइसकेपछि अब फ्रिडम जिन्दगी बिताउनुपर्छ, अब दुःख किन गर्ने भन्ने हुन्छ नि त।
हो।
तपाईँ आज फेरि दुःखमा दुःख थप्दै हुनुहुन्छ।
त्यसमा मैले होइन यस्तो हुँदो रहेछ, फेरि एक वर्ष जति करिब म बसेँ, एक महिना बसिसकेपछि म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्ने खाने गरेँ, करिब 10-15 लाख रुपियाँ पनि सकाएँ।
बस्नु
सकिसकेपछि अब सधैँ यसरी खाएर त पुग्दैन होइन, त्यो मेन्टेन गर्नलाई, त्यो म जसरी सधैँ खाएर हिँडिरहेको छु त्यो मेन्टेन गर्नलाई त मैले केही पेसा अँगाल्नुपर्छ, अथवा मेरो छोरा अथवा कोही आफन्तले मलाई दिए भने त सधैँ त कति दिन्छ होइन, मेरो आफ्नै त कमाइ त सधैँ हुँदैन, बसेर घुमेर खाएर हुँदैन।
हुँदैन,
त्यही भएर मैले एउटा पेसा अँगाल्नुपर्छ, कम्तीमा आफूले चाहिँ आफ्नो खर्च मेन्टेनको लागि भए पनि केही गर्नुपर्छ भन्ने हिसाबले अनि भन्दा
खर्च प्लस अनि खालि त्यत्तिकै बस्नुभन्दा होइन, अझै पनि त धेरै जवानी छ, उमेर पनि छ होइन, केही गर्नुपर्छ भन्ने तपाईँले सोचले पैसाको भन्दा पनि केही बिजी हुनुपर्छ, केही पैसा बिजी सँगसँगै केही दुई चार पैसा पनि आओस् भनेर व्यापार होइन सँगाल्नु भयो।
छ, हो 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 हजुर पर्छ, हजुर हो। अनि एउटा कुरा चाहिँ के अरे फेरि यो आफ्नो लागि भन्दा पनि अरूको लागि पनि गर्नुपर्ने रहेछ क्या। एउटा मलाई यो मनमा लाग्यो मेरो अहिलेसम्मको एउटा अनुभव, यो भन्दा कस्तो भन्दाखेरि जस्तै नखाए अब नकमाएर त्यत्तिकै बस्ने हो भने मान्छेले के भन्छ, केही गर्न सकेको छैन, त्यत्तिकै हल्लिएर खाएको छ भनेर त्यसलाई एउटा हेर्ने दृष्टिकोण फरक।
कस्तो अरूको लागि?
जस्तै मैले यो पेसा अँगालेर बसिसकेपछि मान्छेले हेर्ने दृष्टिकोण बिजनेसम्यान हो होइन, अनि यसले चाहिँ केही गर्न सक्छ होइन, गाउँघरमा पनि त्यो मान्छेलाई प्रभाव पर्दो रहेछ।
एकदम
त्यत्तिकै खाएर हल्लिएर हिँडेको छ भने अलिकति हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि मैले यो मेन्टली टेन्सन भए पनि तर मैले चाहिँ यो सम्हालेको र म के अरे अँगालेको र म अझ यो पेसालाई चाहिँ राम्रैसँग अगाडि बढाउन चाहन्छु। जे होस्, नेपालगञ्जमा सबैभन्दा सस्तो मूल्यमा 4वटा मुढा, 5वटा कुसन, 5वटा सिट सहित टेबल, टेबलमा सिसा पनि दिएर मैले चाहिँ 30,000मै सेल गरिरहेको छु अहिले।
30,000।
हजुर, जुन चाहिँ नेपालगञ्ज कुनै ठाउँमा पनि त्यो प्राइसमा त्यो मेरो प्रोडक्ट चाहिँ पाउन गाह्रो छ, सम्भवै छैन।
ग्राहकले त पक्कै पनि बाहिरबाट अरू पसलमा सोधेर आइसकेपछि पक्कै पनि यहाँ सस्तो रहेछ भन्ने बुझेर त जान्छन् होला नि त लिएर न।
हजुर, 100%। अन्त बुझेर आउने मान्छेले यहाँ आएर पक्कै पनि फर्किँदैन, पक्कै पनि खुसी भएर लिएर नै जानुहुन्छ।
फर्किँदैन। अब एउटा कुरा सोधौँ, अब तपाईँले 8-9 महिना भयो भन्नुभयो होइन, यो दसैँ र तिहार पक्कै पनि टच भयो होला होइन?
हजुर हजुर, भयो भयो।
अब बढी यो सामान बिक्री हुने भनेको दसैँ तिहार, यस्तै यस्तै विवाह पूजापाठमा विभिन्न नयाँ के अरे चाडपर्वमा हुने कुरा भयो होइन।
हजुर हजुर हजुर।
अनि दसैँ तिहारमा कतिको मार्केट तपाईँले लिनुभयो?
दसैँमा चाहिँ मैले समथिङ दसैँमा मात्रै 2 हप्ता बेचेको मैले करिब असोज 2 गतेबाट सेल सुरु भएको, असोजको 14 गतेसम्म मैले चाहिँ लगभग 14 गाडी, भनाइको मतलब 17 × 14 मैले चाहिँ बेचेको।
14 गाडी।
यो बेचेको देख्दा पुलिस सहित आएको यहाँ, धेरै, हजुर,
धेरै बिक्री भयो, कसरी बिक्री गर्यो, अरूको मार्केट बिगार्यो कि उसले आफ्नै मनपरी बेच्न पनि त गाह्रो छ होइन, किनकि अर्को व्यापारीले रिस मान्ने छ कि त्यस्तो हुन्छ, त्यही त भयो होला।
हो भनेर, हो हो, हजुर हजुर, त्यही हो। पुलिसले चाहिँ जता जाँदा पनि हाम्रैबाट यता पनि त्यो यो अटोहरूमा पनि गएको छ, गाडीमा पनि गएको छ, यो हात्ती गाडीहरू जताततै दिनमा लगभग 25 सेटसम्म मैले सेल गरेको एक दिनमा। अनि त्यसले गर्दाखेरि पुलिसले यो के भएको त, फ्रीमा बाँडेको हो कि कसरी हो, यसरी यति धेरै कसरी सेल भयो भनेर आएर बुझ्न आउनु भएको थियो। उहाँलाई मैले अब हामी नयाँ खोलेको, अब ग्राहकहरूलाई चाहिँ मैले अलिकति मोटिभेट गर्नलाई पनि सस्तो दिएको छु, त्यसले गर्दाखेरि भनेर सम्झाएर पठाएको। उहाँ पुलिसले पनि लिनुभयो एक सेट,
अनि सम्झना आएको पुलिसले उल्टै मन पर्यो सस्तो रहेछ हो होइन, लगेर जानुभयो होइन।
हजुर भनेर एउटा सेट लिएर जानुभयो। हजुर, यहीँ नजिकै प्रहरी बिट छ नि यहाँ अगाडि, त्यहीँको हल्दार साहब आएर लिएर जानुभएको थियो।
ए ए अनि के छ यो किस्ता किस्तामा दिने सिस्टम छ के छ?
अहिलेसम्म त्यस्तो किस्ताको त हामीले व्यवस्था गरेका छैनौँ। बरु चाहिँ एक महिनालाई, एक महिनासम्मलाई त्यस्तो यदि चिनेको आधारमा अलिकति आफूले चाहिँ भनौँ विश्वास गर्ने खालको छ भने मैले एक महिनासम्म चाहिँ बाँकी राखिदिन सक्छु, तर सस्तो दिन सक्छु, तर किस्तामा भनेर लङ टाइम चाहिँ त्यस्तो व्यवस्था चाहिँ छैन हाम्रो।
चिनेको आधारमा सकिँदैन। ए अनि दाजु तपाईँको बाल्यकाल कसरी बित्यो भन्नुहोस् न?
हजुर। बाल्यकाल पनि मेरो एकदमै गाह्रो छ, दुःख पनि धेरै गरेको छु, सुख पनि धेरै गरेको छु।
तपाईँ कौना छोरा?
म एक्लै सिङ्गल सिङ्गल
सिङ्गल, त्यसो भए सबै कुरा तपाईँ टाउकोमाथि।
टाउको माथि। म अब बाल्यकालमा तपाईँले खोदालिहाल्नुभयो, म चाहिँ सानोमा करिब 14 वर्षको उमेरसम्म म चाहिँ एकदमै हजुरबा, 14 वर्षको उमेरमा हजुरबुवा हजुरआमा प्लससँगै मेरो मम्मी पनि बित्नुभयो सँगसँगै।
हजुर। ए
पहिला हजुरबुवा, त्यस पछाडि हजुरआमा, त्यस पछाडि हजुरआमा बितेको करिब 15 दिन पछाडि मम्मी पनि बित्नुभयो। अनि त्यस पछाडि गएर हजुर हजुरबा चाहिँ अलि अगाडि हो, जे होस् हजुरआमा र आमा चाहिँ एउटै महिना लगभग 15-20 दिनको फरकमा।
महिनामै तिन तिनजनाको घटना घट्यो? अँ, एउटै महिनामा। ओ
अनि त्यो भइसकेपछि पहिलो हाम्रो गाउँघरतिर चाहिँ माग्ने चलन थियो नि, त्यो हाम्रो हजुरमुवाको चाहिँ हजुरआमाको चाहिँ आफ्नै माइतको नाति होइन भतिजाको नातिनी चाहिँ मलाई मागेर छोड्नु भएको थियो।
हजुर।
अनि बुवाले चाहिँ मैले आफूले बिहे गर्नुभन्दा मैले छोरालाई बिहे गरिदिँदा राम्रो होला, दुःख नपाउलान् भनेर बुवाले त्यति बेला बिहे गरिदिनु भयो। अनि बिहे गरिसकेपछि मेरो 3टा बच्चा भइसकेपछि म चाहिँ जागिर खाएको।
ए सानैमा बिहा गराइदिएको?
14 वर्षको उमेरमा बिहे गरेको, 16 वर्षको उमेरमा मेरो छोरा जन्मेको जेठो, त्यस पछाडि क्रमशः 1-1.5 वर्षको वर्षौटी जस्तै 1-1.5 वर्षको फरकमा
ए बच्चा जन्म, तिनवटा बच्चा जन्मिसकेपछि तपाईँको उमेर भयो अनि बल्ल जागिर खानुभयो।
पछि हजुर बल्ल जागिर खाएको।
ओहो, निकै कष्ट, किनकि पारिवारिकले धेरै तनाव भयो, दुःख भयो नि त।
त्यो हजुर हजुर
सँगै हजुरआमा र आमा बित्नु भनेको त कति दुःख होला।
दुःख हजुर। त्यस पछाडि जागिर खाइसकेपछि अब यो नेपाल आर्मी मात्रै होइन, विश्वको जुनसुकै आर्मीमा पनि धेरै गाह्रो हुन्छ। हरेक कुरामा चाहिँ फिजिकलीदेखि लिएर मेन्टली एकदमै चाहिँ गाह्रो हुन्छ। त्यतिको दुःख बाहिर कोही कसैले पनि गरेको हुँदैन। त्यो जुन भित्र अब धेरै सामूहिकमा गर्दाखेरि एउटा ट्रेनिङको रूपमा गर्दाखेरि चाहिँ मान्छेलाई त्यति प्रभाव पर्दैन, तर एकदमै स्ट्रगल भनेको नेपाली सेनामा अथवा कुनै पनि सेना भनौँ न, विश्वको जुनसुकै सेनाले पनि धेरै नै फिजिकली दुःख गरेको हुन्छ।
हजुर।
त्यो दुःख बाहिर कसैले पनि भोगेको हुँदैन। अझ घरको त्यो दुःख र प्लस पल्टनको त्यो पीडाहरू पनि पार गरेर हजुर
दुइटै परिवार अनि यता आफूले जागिर खाएको सेनाप्रति तपाईँको दुइटैतिर त एकदम भारमा बस्नु भएको छ।
हजुर भार हजुर। त्यस पछाडि गएर अब हामीले शान्ति सेना मिसन पनि गएर कङ्गु जस्तो देशमा गएर लगभग म त्यो कोरोनाको टाइममा गएको थिएँ, फर्स्ट टाइम कोरोना हुँदा त्यति बेला 15 महिना बसेर आएको।
हजुर।
अब त्यहाँको अवस्था हेर्दाखेरि अब विश्वमा के हुँदो रहेछ भन्ने कुरा पनि लगभग केही अनुभव गरियो होइन। मान्छे कसरी देश पछाडि पर्दो रहेछ होइन, जनताहरूले चाहिँ किन दुःख पाउँदा रहेछन् भन्ने विषयमा पनि धेरै कुरामा अनुभव गरियो। त्यही भएर अहिले चाहिँ सबै कुराको जस्तै धेरै अध्ययनै नगरे पनि, सर्टिफिकेट नभए पनि लाग्छ जे होस् धेरै कुराको अनुभव
भोगाइमा तपाईँको अनुभवले धेरै बटुलेको छ।
हो। त्यसैले गर्दा पनि अलिकति भनौँ बुझेका मान्छेहरूले पनि मलाई चाहिँ एकचोटि उहाँहरूसँग मैले राम्रै गफ गरेँ भने पक्कै पनि उहाँहरूले मलाई चाहिँ पत्याउनुहुन्छ क्या।
हजुर।
छोडो न, त्यही पनि एउटा सन्तान, त्यही पनि घरको जिम्मेवारी, घरमा आमा बित्नु, हजुरबा बित्नु, अनि त्यसपछि हजुरआमा बित्नु, अनि 14 वर्षको उमेरमा बिहे गर्नु, अब तिन तिनवटा छोरछोरी जन्मिनु, त्यसपछि पल्टन गएपछि सबै परिवारलाई हेर्नु, कतिसम्म भार थियो होला?
हजुर। हो हो हो। हजुर, हो हो। गर्नु, अनि हेर्नु, हो हो, थियो।
त्यो तलबले पुग्दैन पुग्दैन थियो होला।
अब त्यो म्यानेज हुँदो रहेछ, त्यो जति बजेट छ त्यही किसिमको म्यानेज चाहिँ हुँदो रहेछ मान्छेलाई।
कतिलाई के हुन्छ, भर्खर भर्खर एक वर्ष भएछ होइन, अब आर्मीमा जागिर खाएको रिटायर भएको मान्छेले कति दिनसम्म टिक्ला र यो पक्कै पनि आउँछ कुरो, यो देखावटीपन हो, धेरैसम्म टिक्दैन भन्ने छ नि।
हजुर हजुर हजुर, 100% हो हो हो
तपाईँको के लाग्छ, अब मैले सम्भावना बोकेको यही सपना जो तपाईँको व्यापार होइन, आफूले ज्यानलाई स्वस्थ हुँदासम्म के छ, यही अनलाइन सोफा सेन्टर गर्ने कि या बिचैमा छोड्ने या छोराछोरीको भनेको मान्ने?
हो हो। हजुर। होइन, साँच्चै त मैले भने पहिला जस्तै मलाई खासै आवश्यकता थिएन, तर मैले हो अब केही न केही गर्नुपर्छ अब भनेर गर्न थालिसकेपछि धेरै ठुलो सम्भावना पहिलाका जस्तो चाहिँ धेरै पैसा कमाएर चाहिँ लुट्ने भन्ने त त्यो छैन, तर आफूलाई आवश्यकता पर्ने जुन आफूलाई चाहिँ खर्च हुन्छ त्यसको लागि चाहिँ समस्या छैन।
भनिहाल्छ नि, कोही न कोही भन्छ, पक्कै पनि भन्छन्। हजुर।
त्यस्तो धेरै भारी बोक्नु पर्ने, यहाँ चाहिँ बिहानदेखि साँझसम्म खटिनु पर्ने त्यो अवस्था पनि छैन। जहाँसम्म लाग्छ स्थानीय हो, म कुनै टाढाको मान्छे पनि होइन, होइन।
होइन, हजुर।
अब बर्दिया र यहाँ भनेको त धेरै टाढा पनि होइन, अब एउटा घर यहीँ पनि बनाउन सकियो, ठुलो कुरा पनि भएन होइन, सकिहालिन्छ होइन।
कमाएपछि।
त्यसले गर्दाखेरि म होइन यो बिजनेस नै गर्ने भए त म पूर्वतिर हाम्रो पहिला पनि थियो, उता गर्थेँ, तर मैले स्थानीय रूपमै आफ्नै ठाउँमा सेवा सुविधा के अरे सेवाहरू गर्ने, गाउँघरमा पनि आफूले सकेसम्म कुनै समाजसेवा गर्ने, सकेसम्म पोलिटिक्स गर्ने होइन, अनि व्यापारलाई पनि अगाडि बढाउने भन्ने उद्देश्यले म यहाँ आफ्नो स्थानीय ठाउँमै आएर गर्न थाले हो।
हजुर हजुर।
यसलाई अगाडि बढाउँछु र अगाडि बढ्छु, पक्कै पनि पछाडि हट्दिनँ।
हस्, धन्यवाद। तपाईँको व्यापार सफल होस्, फलदायी होस्, पक्कै पनि उन्नति प्रगति गर्दै जाओस्।
हजुर
नेपालगञ्जको मात्र होइन, बाँके बर्दिया हाम्रो लागि होइन मुटु, पक्कै पनि ब्रान्ड बनोस् नेपालगञ्ज अनलाइन सोफा, धेरै धेरै प्रगति गरोस्।
हजुर हजुर, एकदमै। हजुर।
धन्यवाद।